केपी ओलीको बारेमा म खासै टिप्पणी गर्न चाहिँ चाहन्न, हेर्नु छोडेर त्यसलाई, किन भन्दाखेरि म त्यो मान्छेलाई एकदम हेट गर्छु होइन, यो सारा संसारले पनि गरिरहेको कुरा हो। झापाबाट चुनाव लड्ने मैले अस्ति नै एउटा भनिसकेको छु, बालेन शाहले 100% 99% जित्छन् बालेन शाहले, यसमा कुनै शङ्का छैन। जित्ने कारण पनि म भनिदिइहाल्छु, त्यतिकै जित्छन् भनेर हावादारी होइन। म साइकोलोजीको रूपमा जस्तो तपाईँ हेर्नुहोस्, अहिले जुन जेनजी आन्दोलनलाई, जेनजीलाई जुन युवाहरूलाई मारेको, त्यसपछि दमन अनि जबरजस्ती जुन मरेका ती मान्छेलाई आतङ्ककारी घोषणा गरिरहेका छन् यिनीहरूले, एउटा त्यो छ, त्यो सबैले बुझेका छन् एउटा। अनि त्यसपछि जुन अहिले बालेन शाहको क्रेज छ अनि यो देशको अवस्था कस्तो छ नि त सबैले बुझेकै छौँ नि त। त्यो कारणले गर्दाखेरि मान्छे फ्रस्ट्रेसन, कहाँ भोट हालौँ, कसलाई नयाँ आइदिए हुन्थ्यो भन्ने थियो, मिलिदियो हुन्थ्यो भन्ने थियो, त्यो कारणले पनि बालेनलाई मिल्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि बालेन झापा पुग्यो भने सबै तपाईँ हामी मिडिया सबै उतै ध्यान आकर्षण हुन्छ अनि त्यहाँका मान्छेले बुझ्ने चान्स पाउँछन्, बुझेर ए यो मान्छे त ठिकै रहेछ भन्ने हुन्छ। यहाँ केपी शर्मा ओली मात्रै भन्नुपर्ने खासै कुरो छैन, जे होस् बालेन शाहले जित्नुपर्छ, जित्छन्, यसमा कुनै शङ्का छैन। यो केपी ओलीको बारेमा म खासै टिप्पणी गर्न चाहिँ चाहन्न, हेर्नु छोडेर त्यसलाई, किन भन्दाखेरि म त्यो मान्छेलाई एकदम हेट गर्छु होइन, यो सारा संसारले पनि गरिरहेको कुरा हो। यत्रो हत्या भयो होइन, यत्रो हत्या मर्दासम्म पनि उसले एकचोटि पनि कहीँ श्रद्धाञ्जली पनि दिएनन्, दुःख मनाउ पनि गरेनन् होइन। त्यो घटना देख्दाखेरि हामीलाई अहिले पनि आँसु आउँछ।
बुवा आमा भन्दा पनि ठुलो लाग्यो तपाईँलाई? ठुलो लाग्यो है।
ठुलो लाग्यो।
भनेपछि पहिला चाहिँ रविले देश बचाउनु पऱ्यो, त्यसपछि आफ्नो बुवा आमा त बुवा आमा नै हुनुहुन्छ नि भन्ने हो।
त्यसो आमा बुवा सबै
बुवा आमाले चाहिँ
के छ अब चाहिँ केही हुन्छ कि विकासहरू भनौँ अथवा केही भनौँ न देशले चाहिँ केही लय लिन्छ कि भन्ने
एकदम बालेन शाह प्रवेश गरेको एकदम राम्रो, नयाँ नयाँ मिल्नुपर्छ भन्ने सबैको माग थियो, म मात्रै होइन सारा संसारै नेपालै खुसी छ, नयाँ नयाँ मिल्नु पऱ्यो।
के छ? अब उहाँ झापाबाट चाहिँ जुन चुनाव लड्ने एकदमै चर्चा छ, के छ, के लागेको छ तपाईँलाई चाहिँ?
झापाबाट चुनाव लड्ने मैले अस्ति नै एउटा भनिसकेको छु, बालेन शाहले 100% 99% जित्छन् बालेन शाहले, यसमा कुनै शङ्का छैन। जित्ने कारण पनि म भनिदिइहाल्छु, त्यतिकै जित्छन् भनेर हावादारी होइन। म साइकोलोजीको रूपमा जस्तो तपाईँ हेर्नुहोस्, अहिले जुन जेनजी आन्दोलनलाई, जेनजीलाई जुन युवाहरूलाई मारेको, त्यसपछि दमन अनि जबरजस्ती जुन मरेका ती मान्छेलाई आतङ्ककारी घोषणा गरिरहेका छन् यिनीहरूले, एउटा त्यो छ, त्यो सबैले बुझेका छन् एउटा। अनि त्यसपछि जुन अहिले बालेन शाहको क्रेज छ अनि यो देशको अवस्था कस्तो छ नि त सबैले बुझेकै छौँ नि त। त्यो कारणले गर्दाखेरि मान्छे फ्रस्ट्रेसन, कहाँ भोट हालौँ, कसलाई नयाँ आइदिए हुन्थ्यो भन्ने थियो, मिलिदियो हुन्थ्यो भन्ने थियो, त्यो कारणले पनि बालेनलाई मिल्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि बालेन झापा पुग्यो भने सबै तपाईँ हामी मिडिया सबै उतै ध्यान आकर्षण हुन्छ अनि त्यहाँका मान्छेले बुझ्ने चान्स पाउँछन्, बुझेर ए यो मान्छे त ठिकै रहेछ भन्ने हुन्छ। पहिला पनि यो मेयर बन्दा पनि यस्तै थियो नि त, सुरु सुरुमा कसैले चिन्थेनन्, मैले पनि यसो दाढी पालेको को मान्छे रहेछ यो मेयर बन्न खोजिरहेछ भनिरहेको थिएँ होइन, पछि यो मान्छे त सही रहेछ भन्ने भयो। अनि अर्को कुरा चाहिँ अहिले जुन गाली गरिरहेछन् नि, यो गाली राजनीतिमा सबैभन्दा गाली जसले गर्यो नि त्यो मान्छे हार्छ, जसले गाली खायो त्यो मान्छे जित्छ। योभन्दा पहिला पनि केशव स्थापितले पनि यस्तै गरेर बालेन शाहले जिताउनु भयो। अब यसपालि चाहिँ अलिकति सुध्रेको लागि भन्ने कुरा छ।
भनेपछि अब झापामा केपी शर्मा ओली र जुन बालेन शाहको चाहिँ प्रतिस्पर्धा दह्रो हुने भयो।
होइन, झापामा केपी शर्मा ओली मात्रै छैनन् कि अर्को रञ्जित तामाङ भन्ने पनि छन्, समीर तामाङ छन्, अरू धेरै छन् होइन। त्यसैले केपी शर्मा ओली मात्रै भन्नुपर्ने खासै कुरो छैन, जे होस् बालेन शाहले जित्नुपर्छ, जित्छन्, यसमा कुनै शङ्का छैन।
तर केपी शर्मा ओलीले फेरि आफ्नो तर्फबाट त भनौँ न उहाँले सामाजिक सञ्जालमा चाहिँ दिनमा 10वटा स्ट्याटसहरू पोस्ट गर्नु भनेर भनिरहेका छन्। के छ उहाँ डराउनु भएको त्यसरी बालेनसँग?
यो केपी ओलीको बारेमा म खासै टिप्पणी गर्न चाहिँ चाहन्न, हेर्नु छोडेर त्यसलाई, किन भन्दाखेरि म त्यो मान्छेलाई एकदम हेट गर्छु होइन, यो सारा संसारले पनि गरिरहेको कुरा हो। यत्रो हत्या भयो होइन, यत्रो हत्या मर्दासम्म पनि उसले एकचोटि पनि कहीँ श्रद्धाञ्जली पनि दिएनन्, दुःख मनाउ पनि गरेनन् होइन। त्यो घटना देख्दाखेरि हामीलाई अहिले पनि आँसु आउँछ, तर त्यो केपी ओलीले एकचोटि पनि कहीँनिर श्रद्धाञ्जली दिएको, ओहो यो गलत भयो भने त कहीँ भनेन नि। त्यो बेला त्यो मान्छे नै अब कुरा के कुराको के भन्ने अब त्यस्तो मान्छे
के छ त अनि बालेन शाह आउने बित्तिकै त्यो उत्साह चाहिँ कसरी आउनु रहेछ?
होइन। बालेन शाह नयाँ हुन् होइन, मेयर जितिसकेको र काठमाडौँमा काम गरी पनि सकेको कारणले गर्दाखेरि उत्साह त आउनु पऱ्यो नि। झापाबाट
के देख्नुहुन्छ, नतिजा के होला?
झापाबाट बालेन शाहले 99% जित्छन्, यसमा कुनै शङ्का छैन। कारण किन भने पनि मैले अघि भनिसकेँ, फेरि पनि दोहोऱ्याइदिन सक्छु।
अहिले हामीले त्यो ठाउँमा जाँदाखेरि अब के लिएर जानु, खाली त जानु भएन। अब देशलाई केही न हामीले केही न योगदान दिनु पर्यो।
बुवा आमा भन्दा पनि ठुलो लाग्यो तपाईँलाई?
हजुर, ठुलो लाग्यो।
ठुलो लाग्यो है। भनेपछि पहिला चाहिँ रविले देश बचाउनु पऱ्यो, त्यसपछि आफ्नो बुवा आमा त बुवा आमा नै हुनुहुन्छ नि भन्ने हो।
त्यसो आमा बुवा सबै
बुवा आमाले चाहिँ के भन्नुभएको छ ट्याटो खोपेको विषयमा? तपाईँ त भाइरल पनि हुनुहुन्छ।
नै मैले अस्ति पनि फोन गर्ने कोसिस गरेको थिएँ। आमा मैले एउटा राम्रो मान्छेलाई रोजेको छु, एउटा भाइ मेरो मरेको छ है, मैले एउटा राम्रो गरेको रहेछु है, जुन यहाँ हिँडिरहेको छु। आमा मैले सही गरेँ कि गलत गरेँ भनेर भन्दाखेरि जे पो गर भन्नुहुन्थ्यो कि। अनि बहिनीहरूले भनेछ होइन, अनि बहिनीले सम्झाउनु भएछ। अनि
कहाँ छौ?
भनेपछि परिवारबाट नै साथ समर्थन छ होइन त?
हजुर सबै
कस्तो फिल गरिराख्नु भएको छ त छातीमा ट्याटु लिएर हिँड्दै गर्दा?
अहिले मैले भन्दा अहिले देख्नु भएको छ, एउटा कर्णाली प्रदेशको एउटा युवा है, आज काठमाडौँमा पहिलोचोटि छिरेको, त्यो पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिसँग भेट्ने मौका मिल्ने भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर। यो टी सर्टको पनि डिजाइन गर्नुभएको हो त्यो ट्याटु देखाउनलाई?
यो सबै कपडा यस्तै छ मेरो,
ए ओके।
सबैको एउटा यस्तै छ सबै।
सबै भन्दा सबै सबैको नै छैन, त्यो फिलै हुन्न मलाई।
तपाईँ जाडो याममा पनि यो तोप्नुहुन्न, हुन त जाडो यामै छ अहिले पनि होइन?
हस्।
हस्, भनेर उहाँले भन्नुहुन्छ। फेरि बुवा आमा भन्दा नि बढी माया गर्दा बुवा आमा रिसाउनु भएको छैन नि कतै? रिसाउनु भएको छैन नि?
नै।
थोरै यता फर्किदिनु त। अर्को ल।